2 महिना भयो पठाएको, केही पनि जाने छैन, बरु बढीलाई पठायो भए जान्थ्यो क्या भन्नुहुन्छ, त्यो पनि होइन। हेर्नुहोस् फेरि सकेसम्म अर्ग्यानिक खाद्य पदार्थहरू खोजेर ल्याउनुहुन्छ, पाइले पाइलेन भने अरू ल्याउनुहुन्छ, त्यो छुट्टै कुरा। अनि फेरि के गर्नुहुन्छ भन्दा दुई दुई पटक तिन तिन पटक खुवाउने व्यवस्था मिलाउनुहुन्छ, त्यो नि ताजा पानी फिल्टरेबल बोइल गरेर खुवाउनुहुन्छ। के गर्दा हेल्दी हुन्छ? किनभने त्यो तपाईँहरूको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो र इन्टरनेसनल प्रपर्टी पनि हो त्यो। त्यसकारण त्यो बच्चा अहिले स्वास्थ्य बच्चाको लागि सबभन्दा पहिला तपाईँहरूले मन्टेसरीमा कस्तो खान्छ, कतिको स्वास्थ्य खाना स्वास्थ्यवर्धक छ छैन, बरु ध्यान दिनुहोस्। पहिला स्वास्थ्यलाई ख्याल गरिदिनुहोस्, अनि बल्ल सुरक्षालाई ख्याल गर्नुहोस्। सुरक्षा स्वास्थ्य उस्तै उस्तै हुन्, पहिला सुरक्षा हुनु पर्यो अनि स्वास्थ्य हुनु पर्यो भन्दा नि हुन्छ। र अनि बल्ल तेस्रोमा सिकाइन्छ, सुरक्षा स्वास्थ्य अनि बल्ल तेस्रोमा हो सिकाइ। हामी के गर्छौँ, मन्टेसरी पढ्न पठाएको छ, 2 वर्षको बच्चा घरमा झोलुङ्गा हालेर खेलाउने गरेको हो, त्यही पठाएको छ। हिँड्न नजान्नेलाई डोर्याउनु भएको छ, बोल्न नजान्नेलाई बोल्न सिकाउनु भएको छ, कहाँ सुत्ने हो थाहा छैन लगेर सुताउनु भएको छ, सबै सेवा दिनुभएको छ, टोइलेट गर्न कहाँ जाने हो कसरी गर्ने हो जाने छैन, सबै स्याहार सुसार गर्नुहुन्छ, आमाको भूमिका निर्वाह गर्नुभएको छ। त्यही हो मन्टेसरी शिक्षा सञ्चालन गर्नुभएको छ। मन्टेसरीहरू अधिकांश तहमा यो दर्ता गर्ने सिस्टम पनि छ। सञ्चालन गर्ने महिलाहरूलाई भन्ने कुरो चाहिँ सहजै बुझ्न सक्नुहुन्छ। यो सेवामूलक संस्था हो। स्थापन गरिदिनु पर्ने अवस्था मैले देखेको छु। त्यसको लागि नि म यहीँबाट हार्दिक अनुरोध पनि गर्छु। र आयो मन्टेसरी विद्यालयहरू सञ्चालन गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्, अलिकति नगरपालिकाले गाइडलाइन दिनुपर्छ। अनि बल्ल खर्च गर्नुपर्ने, के के हो गर्नुपर्ने, के हो नगर्नुपर्ने, कति हो नगरे नि हुने, केही थाहा छैन। त्यसकारण मात्र अहिले तिनवटा कुरामा ध्यान दिएर चितवन जिल्लाका मन्टेसरीहरू सञ्चालन हुनुभयो। एउटा संस्था सिङ्गो चितवनका मन्टेसरीहरूलाई अगाडि बढाउने प्रतिबद्धताका साथ जन्मिया छ। त्यसका पनि आफ्नै नियमहरू छन्। त्यसको एउटा शैक्षिक क्यालेन्डर निकालेर कार्यक्रम सञ्चालन गरिरहेको अवस्था पनि विगतको वर्षहरूमा हामीले देखिरहेका छौँ। त्यसकारण यी सबै मन्टेसरीहरूलाई आदरणीय अभिभावकको छु यही कुरा निवेदन गर्दै यस कार्यक्रमको शुभ कार्यक्रमको उत्तरोत्तर, यस विद्यालयको उत्तरोत्तर मन्टेसरीको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामनाको सहित आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सुन्नुहोला, एउटी महिला वा भनौँ केटीले सबै कपडा निकालिन् वा उतारिन् भने अब के चाहिँ बाँकी रहला त? क्वेसन तपाईँको लागि, एन्सर तपाईँ कसैलाई आउँछ भने चाहिँ हात उठाउनु होला कृपया। म्यामले दिनुभएको छ, उहाँले जोरदार ताली बजाइदिनु होला। डोरी मात्रै रहन्छ किनकि हामीले कपडा सुकाइसके पछाडि त्यो कपडा हामीले निकाल्यौँ भने त्यहाँ डोरी बाहेक अरू केही पनि बाँकी रहँदैन। सही एन्सर उहाँले तत्कालै दिमाग खियाइहाल्नु भयो। अगाडि नेपालका राजा को थिए होलान्? सरले हात उठाउनु भएको छ। त्यसमा आइदिनु होला। पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह नै हुनुहुन्छ राजा चाहिँ। एकदमै सही एन्सर दिनुभएको छ। कङ्ग्रेचुलेसन छ सर।
मेरो प्यारो देश नेपालको बारेमा केही शब्द भन्न गइरहेको छु। मेरो देशको नाम नेपाल हो। मेरो देश सानो छ तर अति सुन्दर र हराभरा छ। मेरो देशमा हिमाल, पहाड, जङ्गल, खोला, टाढा मन्दिरहरू छन्। नेपाल हिमाल, पहाड, तराईसम्म फैलिएको छ। काठमाडौँ नेपालको राजधानी हो। नेपालमा धेरै धर्म, संस्कृति र भाषाहरू छन्। मेरो देश नेपाल संसारभरि प्रसिद्ध छ। नेपाल जलस्रोतको।
होला सायद, धेरै नट्टी छ तर पनि ज्ञानी छ ऊ, भन्ने बित्तिकै मान्छ। उसले स्पिचमा मलाई, उसले पनि म्याम तपाईँ भोलिदेखि नआउनु है नआउनु भन्थ्यो मलाई, म भोलि आऊ कि नआऊ भन्दाखेरि नआउनु नै भन्थ्यो उसले पनि। तर लास्ट स्टेजमा आएर उसले एकदम राम्रो गरेको छ। सार्थकलाई आज बिदाई भएर जाँदैछ, आज हामीसँग कस्तो लागिरहेको छ सार्थक?
राम्रै लाग्यो।
अनि मलाई म भोलिदेखि आउने कि नआउने भन्दाखेरि मलाई के भन्थ्यो रे? के भन्थ्यो? आउने भन्थ्यो कि नआउने भन्थ्यो मलाई? धेरै ट्यालेन्ट छ ऊ, अरूलाई पनि एकदमै माया गर्छ, सबैले सार्थकै नाउँ लिन्छ। सार्थक अब गइसके पछाडि चाहिँ के गर्ने विचार छ यो स्कुल छाडेपछि? के गर्ने? पछि गएर के बन्ने त?
वानमा पढ्नु।
वानमा पढ्ने हो होइन? अब भविष्यमा चाहिँ के बन्ने विचार छ त सार्थकको? के बन्न मन लागेको छ सार्थकलाई? खै त स्कुलमा एकदमै धेरै बोल्ने हो, तर अहिले आएर चाहिँ स्टप छ। हुन्छ, धेरै धेरै धन्यवाद सार्थक। सार्थकको लागि पनि उज्जवल भविष्यको हामी धेरै धेरै कामना गर्छौँ। उसको तपाईँले प्राप्त गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। र अब भने हामी
झटका जरा सा महसूस हुआ एक, लाइफ की गाड़ी ने कस के मारा ब्रेक। हो रहा है क्यों कंफ्यूज मेरे दिल, मशवरा मेरा तू आजमा के देख। यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक बेटा। चल मसल फुलाना, थोड़ी बॉडी बनाना, तेरे चिकने गालों पे संभल की फसल उगाना। अरे रे रे अबे चल बेटा शुरू हो जा तू, बगल उठा के थोड़ा डियो लगाना, किसी बगल वाली को मर्दानी खुशबू सुंघाना। चल ऊपर के दो बटन ढीले करके बताना, बालों वाला सीना दिखाना, बालों वाला सीना दिखाना। परसों तलक तू साइकिल पे घुमा है, हाईवे पे मोटर साइकिल भगा के देख। स्पीड में तुझको अगर सर्दी लगे तो सीट पे पीछे लड़की बिठा के देख। यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक बेटा।
म्यामले बिदाई गर्दै हुनुहुन्छ र उहाँलाई बिदाई सँगसँगै उहाँहरूसँग बिताएका अनगिन्ती रमाइला पलहरू हामीसँग रहेका छन् र ती पलहरूलाई म्यामहरूले मायाको चिनो स्वरूप उहाँलाई प्रदान पनि गर्दै हुनुहुन्छ। सन्दर्भ लामिछाने हाम्रा आजका यस स्कुलबाट बिदाई हुने भाइ हुनुहुन्छ। उहाँ बसिदिनुहुन्थ्यो, उहाँलाई आज हामी यस स्कुलबाट बिदाई गर्दैछौँ। कृपया जोरदार ताली बजाइदिनु होला सन्दर्भ लामिछानेज्यूलाई। र अर्का भाइ हुनुहुन्छ हाम्रा युकेजीकै, आज यसै कार्यक्रम मार्फत उहाँ हामीबाट बिदाई हुँदै हुनुहुन्छ, सार्थक कुँवर, र प्रमाणपत्र प्रदान गरिदिनु हुन इन्दिरा म्याम हुनुहुन्छ। उहाँहरूको उज्जवल भविष्यको हामी धेरै धेरै कामना गर्छौँ हाम्रो सम्पूर्ण स्कुलको टिमबाट। प्रंशुलाई पनि अबको उहाँको अगाडि बढ्ने जुन पलहरू रहन्छ त्यो एकदमै उज्जवल रहोस्, शिखरको बाटोमा सधैँ लम्किरहनुहुनेछ। उहाँलाई हामी यही शुभकामना दिन चाहन्छौँ। प्रंशु पौडेल। र त्यसै गरी आज हामीबाट बिदाई हुँदै हुनुहुन्छ अर्का एकजना भाइ ईशान पङ्गेनी। कामना गर्छौँ। प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि म लेखनाथ सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखनाथ सर प्रमाणपत्र वितरण गरिदिनुहोला। पनि कृपया जोरदार ताली दिनुहोला। र त्यसै गरी आज हामीबाट बिदा हुँदै हुनुहुन्छ प्रसन्न नेउपाने। प्रसन्न भाइ पनि अगाडि स्टेजमा आइदिनुहोला र उहाँलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म मिना झा म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिना झा म्यामले हाम्रो प्रसन्न नेउपानेलाई प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ र उहाँको अबको बाँकी दिनहरू एकदमै राम्रो बितोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जोया पटुवा र उहाँलाई प्रमाणपत्र दिइदिनु हुनुका लागि म स्टेजमा निम्त्याउँदैछु। हाम्रा अर्का अतिथि हुनुहुन्छ रञ्जना मिश्र। रञ्जना म्यामको हातबाट हामी उहाँलाई प्रमाणपत्र दिँदैछौँ र जोया पटुवाको अबको दिनहरू, अबको पलहरू, उहाँको भविष्य एकदमै उज्जवल रहोस्। हाम्रो मन्टेश्वरीको तर्फबाट उहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। कृपया जोरदार ताली बजाइदिनु। अगाडि आइदिनु हुन मिना खरेल म्यामज्यूलाई म हार्दिक अनुरोध गर्न
धन्यवाद आजको यस कार्यक्रमकी कार्यक्रम सञ्चालिकाज्यू। बनाउने अभिप्रायले अहिले पछिल्लो समयको शिक्षाको पद्धतिलाई अनुकरण गर्ने अभिप्रायले यहाँ पठाएका बच्चाहरूलाई जसले जिम्मा लिनुभएको छ ती सर म्याडमहरू अहोरात्र नखट्ने हो, यसमा नलाग्ने हो भने सम्भवतः त्यो उत्पादन हुन सक्दैन। आज हामीले हेरिरहेका छौँ यी अबोध भाइ बहिनीहरू। 2 वर्ष अगाडिको कान्तिपुरमा पब्लिकेसन भएको एउटा आर्टिकलको याद आयो। एउटा आमाले तपाईँलाई तपाईँको पुरानो दिनको कति बेलाको याद आउँछ जो अहिले सम्झिँदा चाहिँ अलिकति रमाइलो अनि ठिक्कै लाग्छ भन्दा उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, मेरो बिहा 6 वर्षको उमेरमा भयो र विवाह गरेर घरमा गइसकेपछि मैले त्यो घरमा पछि खाना खाएँ, तर मेरो श्रीमान मेरो घर माइतीमा आउँदाखेरि चाहिँ उहाँलाई पहिला खाना खुवाएको धेरै कचौराहरूका बिचमा धेरै आतिथ्यताले चाहिँ मेरो परिवारले सम्मान गरेको देख्दा म त्यो बाटो धेरै पटक हिँडेँ। यो केटाको घरमा जाँदा मैले खान पाइनँ, पछि खाएँ र आज यो हामी पुरानो कुरा गर्न सन्दर्भ जोड्न थालेको रोक्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने क्यारे जस्तो लाग्यो मलाई, किनकि त्यति बेला उहाँले गरेको व्यवहारले अनि पछि उहाँलाई चाहिँ अहिले सम्झिँदा चाहिँ त्यो मान्छे श्रीमान रहेछ, मैले त्यो भनेको कुरा चाहिँ लज्जाबोध आज हुन्छ। हामी त्यस्तो समाज थियो, एउटा समाज जति बेला यो मन्टेश्वरी आउने उमेरका महिलाहरूको विवाह हुने समाज थियो भने आज ती बच्चाहरूलाई मन्टेश्वरीमा ल्याएर यसका माध्यमबाट शिक्षित र दीक्षित बनाएर यो देशको असल नागरिक बनाउने अभियानमा मन्टेश्वरीले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु। र अभिभावकहरूले मन्टेश्वरीमा बच्चा पुर्याउनेमा मेरो पुरै जिम्मेवारी सम्पन्न भयो भनेर सम्भवतः यो सचेत अभिभावक नभएका बच्चाका अभिभावकहरूले मन्टेश्वरीसम्म ल्याउनुहुन्न, तपाईँले गर्नुभएको छैन, गर्नुहुन्न भन्ने मलाई लाग्छ। सही शिक्षाका लागि, उचित शिक्षाका लागि शिक्षक मात्रै मेहनत, शिक्षकको मात्रै मेहनतले त्यो सम्भव छैन। अभिभावक, शिक्षक र विद्यार्थीको बिचको त्रिगुणात्मक सम्बन्ध जब सुमधुर बन्न सक्दैन त्यति बेलासम्म यो सिकाइ सफल बन्न सक्दैन। त्यसैले गर्दा यसको लागि सबै पक्ष र क्षेत्र यसरी नै मिलेर काम गर्नुपर्ने अवस्था छ। पछिल्लो समय यसको स्वरूप केही चेन्ज भएको छ, किनकि हाम्रो राज्यको 3 तहको निर्वाचन सकिए पश्चात यो सबै शिक्षा लगायतका सबै संरचनाहरू स्थानीय तह अन्तर्गत सञ्चालन भइजाने हुँदा त्यसका केही समस्याहरू छन्। हामी सामाजिक क्षेत्रमा काम गर्नेहरूलाई पनि, शिक्षामा काम गर्नेहरूलाई पनि, हरेक क्षेत्रमा काम गर्नेहरूलाई नि एउटा चुनौती, एउटा अवसर पनि हो त्यो हाम्रो लागि। तर तत्काल हामीले त्यसलाई चाहिँ उपभोग गरि नसकेको, प्रयोगमा ल्याइ नसकेको कारणले गर्दा कतै समस्या जस्तो देखिन्छ। तथापि पनि राज्यले यो संवेदनशीलतालाई बुझ्नेछ भन्ने कुरामा आशावादी छु। अघि नै महेश सरले गरेको कुरालाई मैले पनि थप जोड गर्न चाहन्छु, किनकि यसको लागि यो मन्टेसरी पद्धति मार्फत शिक्षा सिकाइका पछिल्लो प्रक्रियालाई जसरी तपाईँहरूले अवलम्बन गर्नुभएको छ, यसका लागि चाहिँ राज्य पनि जिम्मेवार र जवाबदेही बन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। यसै गरी आजको यो कार्यक्रममा, यो विशिष्ट कार्यक्रममा बच्चाहरूले जे पर्फर्मेन्स सो गर्नुभयो त्यो हेरेर हामीले के गर्छौँ, हाम्रो सिकाइ असाध्यै ट्रेडिसनल छ। हामीले किताबमा चाहिँ हामीले सगरमाथा देख्दै देखेनौँ, हामीले पढ्ने बेलामा चाहिँ हामीले चाहिँ 8848 मिटर अग्लाइमा छ भनेर मात्रै पढ्यौँ, देखेनौँ। त्यसैले हाम्रो सिकाइ, हाम्रो शिक्षा, अहिलेको सिकाइ, अहिले शिक्षा व्यवहारिक शिक्षा हुन जरुरी छ। भाइ बहिनीहरूले सोही आफ्नो प्रतिभालाई उहाँले निर्धक्कका साथ आफू प्रस्तुत गरिरहनु भयो। यो बनाउन सायद यहाँको टिचर, यहाँको टिमले जे एफोर्ट गरेको छ त्यसका प्रति पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो मन्टेसरीलाई यसको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। मलाई यो समय, यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर यति विशिष्ट भव्य र सभ्य कार्यक्रममा यो देशका होनहार कलाकारहरूलाई दीक्षित भइजाने कार्यक्रममा शुभकामना दिने सो अवसर प्रदान गर्ने यो मन्टेसरीका प्रति हृदयदेखि आभार व्यक्त पुरा एकपटक सन्जु म्याम लगायत उहाँका होल टिमलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। भर्खर अब आउँदै गरेको नयाँ वर्ष 2075 को सङ्घारमा हामी छौँ। जाँदा जाँदै त्यसको सबै नेपालीहरूमा सुख शान्ति समृद्धि दीर्घ जीवनको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। आजको हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो उहाँ मिना खरेल म्याम। र म्यामलाई म एकैछिन रोक्न चाहे। आजको हाम्रो यस कार्यक्रममा हामीले एउटा हाम्रो मन्टेश्वरीमा लामो समयदेखि आबद्ध हुँदै आउनुभएका टिचर प्लस आया म्यामहरूलाई हामीले उहाँहरूको कामको मूल्याङ्कन गर्दै उहाँहरूलाई हामीले बेस्ट आया त्यसै गरी बेस्ट टिचर गरेर उहाँहरूलाई सम्मान गर्दैछौँ। किनकि आफूले कुनै पनि सङ्घ संस्थामा काम गरिसके पछाडि धेरै कुराको आशा हुन्छ र कति धेरै मेहनत गरेर उहाँहरूले आफ्नो समय दिइराख्नु भएको हुन्छ। त्यसैले हामी एकजना उत्कृष्ट शिक्षक र एकजना उत्कृष्ट आया म्यामलाई हामी आज सम्मान गर्दैछौँ। प्रवीणता म्यामलाई म स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रवीणता अधिकारी, उहाँलाई कृपया जोरदार ताली दिनुहोला। उत्कृष्ट शिक्षकमा सम्मानित हुनुभएको छ। अझ आउँदा दिनहरूमा उहाँले अझै मेहनत गर्नुहुनेछ यस स्कुलका निम्ति। उहाँले अझ धेरै हाम्रा बाबु नानीहरूको केयर गर्नुहुनेछ, हामी यही आशा गरौँ। छ र उहाँको अनुहारमा तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ उहाँको खुसीको ती पलहरू। उहाँले कति धेरै मेहनत गर्नुहुन्छ हाम्रो बाबु नानीको लागि। गर्दैछौँ मिना म्यामलाई। धेरै धेरै धन्यवाद छ मिना म्याम, हजुरको एकदमै व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो। कति पटक घटाउन सकिन्छ होला? म्यामले चाहिँ अघि स्टार्टिङमा हात उठाउनु भएको थियो, त्यही भएर कृपया उहाँलाई माइक दिनुहोला। दिँदै हुनुहुन्छ, के दिनुहुन्छ एन्सर?
10 पटक।
10 पटक भन्नुभएको छ, तर एकदमै गलत एन्सर। र अर्को म्यामले हात उठाउनु भएको छ, उहाँले एन्सर अब के भन्नुहुन्छ? 100बाट 10 कति पटक घटाउन सकिन्छ होला?
एक पटक।
एकदमै सही एन्सर दिनुभएको छ, कङ्ग्रेचुलेसन तपाईँलाई। र तपाईँ कोही कोही केटा मान्छेको लामो हुन्छ, कोहीको छोटो हुन्छ, त्यो कुरा चाहिँ बिहेपछि आफ्नो श्रीमतीलाई दिन्छ, त्यो चिज के होला? अब मैले कसलाई बोलाउँ? फर्स्टमा कसले हात उठाउनु भएको थियो है? र अब हामी ढिला नगरिकन कार्यक्रमलाई फटाफट।
Learn better in natural setting नै हो। र हामीले हामी सफल हुनको लागि कति नेचुरल सेटिङ तयार गर्न सक्छौँ, हाम्रो सफलता यसमा भर पर्छ। र यो थ्योरी अनुसारको टिचिङमा केयरिङ, फिडिङ र टिचिङ तिनटै कुरालाई सँगसँगै लैजानुपर्छ। यसमा केयरिङ, फिडिङ र टिचिङ तिनटै कुरालाई सँगसँगै लैजानुपर्छ। र यो म्यामहरूले स्थापना कालदेखि नै यी तिनटै कुरालाई सँगसँगै अगाडि लैरहेको मैले फिल गरेको छु। र यसमा विशेष गरेर टिचिङ भन्नाले केटाकेटीलाई बिहेभियरल टिचिङ, म्यानरका टिचिङहरू, they can learn through games, गेमहरूबाट, म्युजिकबाट, सङहरूबाट केटाकेटीले सिक्ने भएको हुनाले त्यसकै माध्यमबाट सिकाउने हो। र अहिले यहाँ विद्यार्थीले प्रस्तुत गरेको विद्यार्थीको एक्टिभिटिजहरूलाई हेर्दा पनि यो किड्स वर्ल्ड मोन्टेसरीले they have been maintaining overall academic activities of their kids अथवा चिल्ड्रेन। आफ्ना बालबालिकाहरूलाई सबै सबै फिल्डमा मेन्टेन गरेर पनि सबै सबै किसिमका कुराहरू मेन्टेन गरेको मैले फिल गरेको छु, मैले नजिकबाट स्टडी गरेको पनि छु। र यस अर्थमा यो परिवार विशेष धन्यवादको पात्र हुन्छ, म विशेष धन्यवाद दिन चाहन्छु। र चिल्ड्रेनमा आफैमा एउटा they are good imitator, good imitator पनि हुन्छ केटाकेटीहरू। र तिनीहरूसँग एउटा हिडन ट्यालेन्ट भन्छ, लुकेको प्रतिभा हरेक विद्यार्थीसँग हुन्छ। र इङ्ग्लिसमा there is hidden talent in every child and it's the function of true education to bring it to the surface. सर्फेसमा ल्याउनको लागि ल्याटेन्ट ट्रेन त्यो the latent ट्रेजरलाई सर्फेसमा ल्याउनको लागि विभिन्न किसिमका गतिविधिहरू गर्नुपर्छ र त्यो यो संस्थाले गरे जस्तो मैले फिल गरेको छु। र केटाकेटीलाई ट्रिट गर्ने कुरो आफैमा सजिलो कुरो नै होइन। वेस्टर्न कन्ट्रीहरूको हिस्ट्री अथवा वेस्टर्न कन्ट्रीको यो फिल्डलाई हेर्नुहुन्छ भने साइकोलोजिस्ट they involve there, त्यहाँ इन्भल्भ हुने मान्छेहरू साइकोलोजीका एक्सपर्टहरू इन्भल्भ हुन्छन्, साइकोलोजीका ज्ञाताहरू त्यहाँ इन्भल्भ, मनोविज्ञानका ज्ञाताहरू त्यहाँ इन्भल्भ हुन्छन्। हाम्रो कन्टेक्समा यो सम्भावना अलि कम सम्भावना छ। I don't mean to say that one should be psychologist, psychologist हुनैपर्छ भन्ने कुरो त होइन, but they should study the psychology of children. केटाकेटीको साइकोलोजी प्यासन्सली एकदमै प्यासन्स भएर हरेक दृष्टिकोणले केटाकेटीको साइकोलोजी स्टडी गर्न जरुरी छ र यहाँहरूले गरे जस्तो मलाई लाग्छ। र केटाकेटीको साइकोलोजी स्टडी गरेर उसको साइकोलोजी अनुसारको ट्रिट गरेर बिहेभियर अथवा उनीहरूसँग व्यवहार गर्न जरुरी छ। उनीहरूको साइकोलोजी नबुझिकन बिहेभ गरियो, बिहेभियर गरियो, उनीहरूसँग व्यवहार गरियो भने उनीहरूको लर्निङ सस्टेन हुँदैन, तिनीहरूले सिक्न सक्दैनन्। त्यसैले साइकोलोजी स्टडी गरेर केटाकेटीको साइकोलोजी अनुसार बिहेभ गरेर उनीहरूको साइकोलोजी रिडिङ गरेर अगाडि बढाउनु पर्ने कुराहरू छ। यो संस्थाले, यो मोन्टेसरीले गरे जस्तो मैले फिल गरेको छु। र म धेरै नभनिकन यहाँहरूले गर्नुभएको छ, यहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै सबै सबै चितवनमा सञ्चालित सबै सबै मोन्टेसरीका म्यामहरूलाई विशेष धन्यवाद दिँदै म एउटा सजेस्ट के गर्न चाहन्छु भने कम्तीमा पनि उहाँहरूले गर्नुभएको छ भइरहेको कुरामा एउटा फोनोलोजीलाई थोरै ध्यान दिनुपर्ने हो कि यो इन्स्टिट्युट मात्र नभइकन सबै सबै खाले मोन्टेसरीका रनर म्यामहरूलाई म केटाकेटी एउटा प्रोनाउन्सिएसनको सन्दर्भमा थोरै अलि कन्सियस भइदिनुहोस्। केटाकेटीले एडप्ट गरिसकेपछि करेक्सन गर्न गाह्रो हुन्छ। केटाकेटीले फ्यानलाई फाइन भन्यो भने त्यो फ्यान भन्ने बनाउनलाई अलिक गाह्रो हुन्छ। त्यस कारणले फोनोलोजी अथवा प्रोनाउन्सिएसनलाई थोरै ध्यान दिनुहोस् तपाईँहरू। र यहाँ चितवनमा अथवा अरू नेटिभ स्पिकरहरू अथवा इङ्ग्लिसका एक्सपर्टहरू ल्याएर बरु जोइन्टली कम्बाइनली तपाईँहरूले ट्रेनिङहरू सञ्चालन गर्नुहोस् ताकि तपाईँलाई पनि सजिलो होस्। फोनोलोजीको बारेमा अथवा प्रोनाउन्सिएसनको बारेमा थोरै तपाईँलाई पनि सजिलो हुन्छ, त्यो कुरालाई थोरै ध्यान दिनुहोस्। अन्य कुराहरू केटाकेटीको साइकोलोजी बुझ्नुसार सबै सबै कुराहरू मैले अघि नै भनिहालेँ, केयरिङका कुरा त्यत्तिकै केयर गर्नुभएको छ, फिडिङका कुरामा त्यत्तिकै ध्यान दिनुभएको छ, फ्रेस फुडहरू केटाकेटीलाई खुवाउनु भएको छ। र टिचिङमा विशेष गरेर कन्सेप्चुअल थोरै उसको लेभलको कन्सेप्चुअल र बिहेभियरलमा आनी बानीमा चेन्ज हुने किसिमको टिचिङ गरिदिनुहोस्, गरिरहनु भएको छ। र यो संस्थाले पनि त्यसरी नै गरिरहेको छ। यो किड्स वर्ल्ड मोन्टेसरीको गति I highly appreciate the activities, academic activities that they have been doing in their institute भन्ने कुरा राख्दै मलाई जुन किसिमको सम्मान यो किड्स वर्ल्डले दियो त्यसको लागि आभारी हुँदै आभार व्यक्त, यो परिवारलाई आभार व्यक्त गर्दै।
हामीसँग अब मन्तव्य बाँकी छैन, फटाफट हामी हाम्रो बेबीहरू।